ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयकमा संसदीय समितिमा सहमति जुटाएको छ। आज भएको सहमति अनुसार चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई एक महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने भएको छ। अर्थ समितिले गरेको सहमतिमा व्यवसायी भने पूर्ण रूपमा सन्तुष्ट छैनन्।
चेक अनादर सम्बन्धी मुद्दामा दोषीलाई एक महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजाय हुने भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 उप दफावार छलफलका क्रममा चेक अनादर भएको प्रमाणित भएमा 5% जरिवाना सहित एक महिनादेखि अधिकतम 2 वर्षसम्म कैद सजायको व्यवस्था उल्लेख गर्ने सहमति भएको हो। 15 लाखसम्मको चेक अनादर भएमा 1 महिना कैद, 50 लाखसम्मकोमा 3 महिना, 1 करोडसम्मकोमा 1 वर्ष र करोडभन्दा माथिको चेक अनादर प्रमाणित भएमा 2 वर्षको कैद सजाय हुने विषयमा सहमति जुटेको हो।
चेकको चाहिँ अनादर हुँदै गयो भने त यो चेकै भरे कसैले कसैलाई विश्वास नगर्ने अवस्था आउँछ। चेकको विश्वसनीयता कायम गर्नका लागि हामीले चाहिँ नि कानुन बनाउनु पर्ने भएको हुनाले अरू दफामा धेरै कुरा अझै पनि खुलेर आउने भएको हुनाले अहिले यसलाई चाहिँ नि हामी पास गरौँ यो 7 कको 1 मा भन्ने मेरो चाहिँ नि मत छ। अब साथीहरूलाई के लाग्छ अब? ल ठिक छ, त्यही त्यसलाई पास भएको।
चेक अनादरको संख्या बढ्दै गएकाले यसलाई नियन्त्रण गर्न र चेक अनादरलाई निरुत्साहित गर्न सजायको व्यवस्था गरिएको हो। बैंकिङ कसुर तथा सजाय सम्बन्धी विधेयकमा समितिमा जुटेको सहमति अनुसार दफावार छलफलका क्रममा आउने निष्कर्षलाई सरकारले स्वीकार गर्ने भएको छ।
आवश्यक कानुनी प्रबन्ध पनि गर्नुपर्छ भन्ने एउटा कुरा छ। अर्कोतर्फ के छ भन्दाखेरि चेक अनादरका प्रश्नमा त्यो प्रवृत्ति निरुत्साहित गर्ने कुरा सँगसँगै कानुनसम्म ढङ्गले गरिने कारवाही, कानुनमा कारवाहीका निमित्त कानुनमा गरिने प्रबन्ध त्यो रियलिस्टिक पनि हुनुपर्छ। दण्ड गल्तीको, कमजोरीको वा अपराधको प्रकृति अनुसार नै दण्ड वा सजायको चाहिँ प्रकृति पनि निर्धारण हुनुपर्छ।
त्यस्तै सांसद तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले जेल सजाय काटेका भरमा रकम तिर्नबाट कसैले उन्मुक्ति पाउन नहुनेमा जोड दिए। 5% जरिवाना सहित कैदको व्यवस्था व्यावहारिक रहेको महतको बुझाइ छ।
भयो 6 महिना बस्यो या 3 महिना बस्यो, त्यसपछि चाहिँ अब लाखौँ रुपियाँ, बीसौँ लाख रुपियाँ, पचासौँ लाख रुपियाँ चाहिँ तिर्नै नपर्ने हो भने त धेरैले त्यही बाटो पनि अपनाउलान् भन्ने जुन कुरा छ त्यसबाट उन्मुक्ति उसले चाहिँ पाउँदैन, त्यो उन्मुक्ति पाउँदैन र उसले चाहिँ जेठाबाट तिर्नुपर्ने व्यवस्था र चाहिँ इन्फोर्समेन्ट अथोरिटीले त्यो कुरा चाहिँ लागू गर्ने व्यवस्था चाहिँ भइ नै हाल्छ।
त्यस्तै अर्थविद समेत रहेका डाक्टर स्वर्णिम वाग्लेले 1 करोड भन्दा बढीको चेक अनादरमा कडा सजाय हुनुपर्ने सुझाव दिए।
इम्प्रिजनमेन्ट, कैद नै गर्ने कुरामा चाहिँ थ्रेसहोल्ड अलिकति माथि नै राख्दा हुन्छ। यो आँकडाबाट गाइडेड हुने भयो भने त 15 लाखबाट सुरु गरे हुन्छ जस्तो मलाई लाग्छ। 15देखि 30लाई 1 महिना, 30देखि 50लाई त्यस्तै, 50देखि 1 करोड र 1 करोडदेखि माथि चाहिँ गम्भीर नै हो, त्यो चाहिँ अलि कडा राख्न सकिन्छ जस्तो मलाई लाग्छ।
यता व्यवसायीहरूले भने चेक अनादरको नाममा अनावश्यक दुःख दिएको भन्दै बैंक ग्यारेन्टीका आधारमा काम गर्नुपर्ने बताएका छन्।
चेक कुनै व्यापारीहरूलाई चेक दिन्छौँ, चेक दिइसकेपछि त्यो जस्तै 1 करोडको कसैलाई चेक दिएको छ भने उहाँलाई क्रमिक रूपमा चाहिँ त्यो पैसाहरू भुक्तानी गर्दै गइन्छ, उहाँले त्यो चेक फिर्ता गर्नुहुन्न। नगरिसकेपछि लास्टमा 1 करोडै रकम भुक्तानी दिइसकेपछि पनि असमञ्जस्य पैदा भयो भने उहाँले त्यो 1 करोडकै चेक चाहिँ लगेर बाउन्स गराइदिने, त्यो पछि लगेर कालो सूची गरिदिने अनि असुल गराउँ पाऊँ भनेर विभिन्न ठाउँमा अदालत धाउने काम पनि अहिले विभिन्न चरणमा भइरहेको अवस्था भएको हुँदाखेरि यो चेकबाट हुने सम्पूर्ण कारोबार चाहिँ बन्द गर्नुपर्छ।
2080 साउन 23 गतेको मन्त्री परिषद बैठकले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले 2080 असोज 16 गते यो विधेयक संसदमा दर्ता गरेका थिए। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको अवस्था देखिएकाले यसलाई एकरूप बनाउनका लागि सरकारले विधेयक ल्याएको हो।